ज्ञानको कुरा बोल्ने वरदान हामी हेर्न गइरहेका छौँ, जो चाहिँ प्रकाशको वरदानहरू मध्येभित्र पर्छ। म सरसरी रूपले डाइरेक्ट फ्रेस टपिकतिर अगाडि बढ्न चाहन्छु। हामीसँग समय धेरै छैन। मैले विगतको बुद्धिको वरदानहरूको बारेमा तपाईँहरूलाई भनिसकेको छु। त्यहाँबाट हामी अलिकति विगतमा जाने छैनौँ, किनभने समय छैन। अलिकति समयलाई म बचत गर्न चाहन्छु र हामी आज फ्रेस टपिकतर्फ जानेछौँ। प्रकाशको वरदानहरूमध्ये ज्ञानको कुरा बोल्ने वरदान पनि एउटा हो। प्रकाश भनेको ज्योति हो। ओझलमा परेका कुराहरू चाहिँ, अँध्यारोमा परेका कुराहरू चाहिँ प्रकाशमा आउनका लागि, उज्यालोमा आउनका लागि चाहिँ यसले मद्दत गर्छ। अनि हामीले बुद्धिको वरदान जसले चाहिँ प्रकाश पार्छ हामीलाई, छर्लङ्गै पार्छ हामीलाई, त्यो हेरेका छौँ। अनि आज हामी हेर्न गइरहेको चाहिँ ज्ञानको कुरा बोल्ने वरदान, फ्रेस टपिक। यहाँहरूले आफूसँग नोट र कलम र कपी छैन भने तपाईँको फोन छ साथमा, तपाईँले टेक्निकल कुराहरूलाई युटिलाइज गर्न सक्नुहुनेछ परमेश्वरको महिमाको खातिर। तपाईँले यहाँनिर माथि म चाहिँ के गर्छु भने प्रचार यस्तै पावर पोइन्टबाट प्रचार गरिरहेको व्यक्तिहरूको लागि चाहिँ त्यो समय हुँदैन लेखिरहने, ठ्याक्कै फोटो खिच्छु अनि सानो स्क्रिन बनाएर आफ्नो मोबाइलमा राख्छु अनि म त्यो सधैँ हेर्छु। अनि अझै कुरा परमेश्वरले मलाई सिकाउँदै गर्नुहुन्छ नयाँ नयाँ कुराहरू, त्यहाँबाट मैले अझै धेरै बुझ्ने मौका पाउँछु। किनभने वचन सुन्दा सुन्दै सङ्गतिबाट विसर्जन भएर घरतर्फ जाने बेलामा कतिजनाको रहिरहन्छ, कतिजनाको रहिरहँदैन, एकछिन रहन्छ, एकछिनबाट हराइहाल्छ, हामी बिर्सिहाल्छौँ। किनभने धेरै पासपोर्टहरू याद गर्नुपर्छ हामीले, होइन? हामीसँग ब्याङ्कको पासपोर्ट, घरको पासपोर्ट, घर यता जबको पासपोर्ट, पासपोर्ट धेरै छ, कति पासपोर्ट छ त्यो याद गर्दा गर्दै पनि कतिचोटि हामी बिर्सिहाल्छौँ। तर यो नोट राख्नुभएको छ भने बिर्सिँदैनौँ। मैले भन्न खोजेको अलिकति मैले अटो टपिक गएँ। यसकारण प्रिय हो, तपाईँले फोटो खिचेर राख्नुहोस् ताकि हामी सूचना प्रवाह गर्ने व्यक्तिले हिजो अस्तिको जस्तै छड्के क्वेसन सोध्नुभयो भने भनेको कतिजनाले के के पाउनुभयो आजको वचनबाट, के के सिक्नुभयो भन्दाखेरि हामीले ठ्याक्क मनमा राखेका छैनौँ भने पनि त्यो हेरेर भन्न सक्छौँ अनि त्यो मनमा रहन्छ। हालेलुया। त्यसकारण एउटा मैले टेक्निकल सिकाएको हो, तपाईँहरूले फोटो खिचेर राख्नुहोस् ताकि घरमा लगेर तपाईँले अझै यसलाई विस्तृत रूपले पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ र नयाँ प्रकाश प्रभुले तपाईँहरूलाई पनि त्यो दिनुहुनेछ। हालेलुया। ज्ञानको कुरा बोल्ने वरदान भनेको के हो र यसलाई हामी कसरी प्रयोग गर्न सकिन्छ, कोसँग चाहिँ ज्ञानको वरदान छ र ज्ञानको वरदान हुँदाखेरि हामीलाई के हुन्छ, के लाभदायक हुन्छ हाम्रो जीवनमा, हाम्रो आत्मिक जीवनमा, हाम्रो पारिवारिक जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो सेवाकाईमा, हाम्रो व्यक्तिगत जीवनमा ज्ञानको वरदान हुँदा के हुन्छ फलिफाप, यसको लाभदायक के हुन्छ भन्ने बारे हामी हेर्न गइराखेका छौँ। मैले यहाँनिर ठुलो अक्षरमा इङ्ग्लिसबाट नलेज अनि त्यसको मुनि choosing the right path that will lead you to God. ज्ञानले हामीलाई सही बाटो निर्देशन गर्छ, सही बाटोलाई छान्न मद्दत गर्छ, निर्णय लिन मद्दत गर्छ। बाटो धेरै किसिमको छ, एउटा गलत मार्ग, एउटा सही मार्ग। जब हामीलाई त्यो ज्ञान आउँछ तब त्यो ज्ञानले हामीलाई निर्देशन गर्छ कुन चाहिँ बाटो रोज्दा अविनाशी हुन्छ, कुन चाहिँ बाटो रोज्दा नाश हुन्छ। कतिचोटि हामीलाई निर्णय गर्न गाह्रो पर्छ। हामीलाई कोही बेला हतारमा हामी निर्णय गर्छौँ, कोही बेला हामी सोचेर बुझेर विचार गरेर पनि निर्णय गर्छौँ। डिसाइड गर्नका लागि हामीलाई ज्ञानले सहायता गर्छ। जब हामीसँग ज्ञानको वरदान छ, हामी सबैसँग ज्ञान छ, बुद्धि छ, परमेश्वरले दिनुभएको विवेक छ, त्यसैले हामी असल खराब छुटाउन सक्छौँ र कुन गलत हो कुन चाहिँ सही मार्ग हो त्यसलाई हामी छुटाउन सक्छौँ। तर परमेश्वरले दिनुभएको जो ज्ञान छ त्यो ज्ञान चाहिँ यतिखेर हामी प्रयोग गर्न सक्छौँ जब जटिल अवस्था हुन्छ, भनेको चाहिँ गाह्रो हुन्छ हामीलाई छान्नको लागि, निर्णय गर्नको लागि गाह्रो हुन्छ हामीलाई। डाक्टरले जब तपाईँहरूलाई सोध्नुहुन्छ यो व्यक्तिलाई अपरेसन मर्छ, यो मान्छे बित्छ। तर सर्जरी गर्दाखेरि यस्तो पनि हुन्छ है, कतिजना 100मा 95% चाहिँ मान्छे मरेका छन्, कतिजना राम्रो भएका छन् भनेर डक्टरले त्यो घर परिवारमा निर्णय गर्न लगाउँछ। अब के गर्ने, हामीलाई फसाद पर्छ, हामीलाई के गरौँ र कसो गरौँ हुन्छ, हामीले कसरी निर्णय गर्ने। त्यतिखेर प्रिय हो, पवित्र आत्माको वरदान जुन चाहिँ ज्ञानको वरदानले हामीलाई सहायता गर्छ, त्यो सक्षम बनाउँछ कि के निर्णय गर्दा चाहिँ सही हुन्छ, भविष्य राम्रो हुन्छ, त्यो व्यक्ति बाँच्छ। हामीलाई त्यो निर्णय आपतकालीन अवस्थामा एकदमै फसादको बेलामा हामीलाई निर्णय गर्नका लागि ज्ञानको वरदानले हामीलाई सहायता गर्छ। यसकारण ज्ञानको वरदान धेरै महत्त्वपूर्ण वरदान, हामीलाई अति जरुरी वरदान, अब हाम्रो जीवनमा हुनै पर्ने वरदान। कतिचोटि हामी मण्डलीमा हामीलाई निर्णय गर्न गाह्रो हुन्छ, धेरैजनाले प्रश्न उत्तर गर्नुहुन्छ, प्रश्न गर्नुहुन्छ, कतिजना पास्टर लिडर्स एल्डरहरूलाई निर्णय गर्न गाह्रो हुन्छ, मिटिङ राख्छौँ, छलफल गर्छौँ, कतिवटा गर्दा गर्दै टुङ्गिँदैन, त्यो अझै लामो लामो भएर जान्छ, त्यो निष्कर्षमा आउँदै आउँदैन, निर्णयमा आउँदै आउँदैन। तर कतिजना हामीसँग ज्ञानको वरदान भएको पास्टर एल्डर लिडर्सहरू हुनुहुन्छ, जसले चाहिँ एउटा शब्द भन्दाखेरि वा सबैजना एग्री भइहाल्नुहुन्छ, वा। यसकारण प्रिय हो, हामीसँग त्यो ज्ञान र बुद्धिको वरदान भएको व्यक्तिहरू हुनुहुन्छ। हामी सबैलाई प्रभुले दिनुभएको हुन्छ, तर हामी कतिचोटि हामीले प्रयोग नगरेका मात्रै हौँ, तर प्रयोग गरे पछाडि अवश्य नै हामीले त्यसको परिणाम पाउँछौँ, त्यसको बेनिफिट पाउँछौँ। पहिलो कोरिन्थी 12 अध्यायको 8 पद, मैले विगतमा पनि यो वचन राखेको थिएँ, किनभने यहाँनिर एउटै पवित्र आत्माले हामीलाई बुद्धिको वरदान अनि एउटै पवित्र आत्माले हामीलाई ज्ञानको वरदान दिनुहुन्छ। ज्ञानको कुरा बोल्ने वरदान, बुद्धिको कुराहरू बोल्ने वरदान। हालेलुया, हालेलुया। सबैजना यहीँ हुनुहुन्छ? ल ठिकै छ। ज्ञानको वरदान र बुद्धिको वरदान बिचको भिन्नता म तपाईँहरूलाई भन्न चाहन्छु। यसको डिफरेन्सिएट बिट्विन। हितोपदेशको पुस्तकमा बुद्धिको बारेमा धेरै लेखिएको छ, ज्ञानको बारेमा धेरै लेखिएको छ। किनभने बुद्धि दिने, ज्ञान दिने, समझ शक्ति दिने, विवेक दिने सबै परमप्रभु नै हुनुहुन्छ। उहाँ नै सुरुवात हुनुहुन्छ। हालेलुया। परमप्रभु भए नै ज्ञानको सुरु हो, उहाँ नै सुरुवात हुनुहुन्छ। त्यसकारण जब हामी बुद्धि प्राप्त गर्छौँ त्यो एउटा ठुलो उपलब्धि हो, हामीले प्राप्ति हो। सोलोमन राजाले बुद्धिको लागि प्रार्थना गरे, बुद्धि प्राप्त गरे अनि ठुलो राज्यलाई उनले राम्रोसँगले चलाउन सके राज्यलाई। त्यसरी नै यो बुद्धि परमेश्वरले हामीलाई दिनुभएको हुन्छ, त्यो ठुलो प्राप्ति हो। मानिसमा परमेश्वरको सहायता छ, सत्यता छ। बुद्धि भनेको चाहिँ जब मानिसमा परमेश्वरको बारेमा सत्यता आउँदछ, संसारमा परमेश्वरले सृष्टि गर्नुभयो, त्यो सृष्टिका थोकहरूलाई हेरेरै पनि परमेश्वर हुनुहुन्छ भन्ने कुरा जानकारी हुन्छ। कतिजना नास्तिकवादी छन्, ईश्वर छैन भन्छन्, तर यो संसारको थोकहरूलाई हेरेर अस्तित्वमा आएको कारणले पनि यो संसारलाई हेरेर पनि परमेश्वर हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ। परमेश्वर जसले हामीलाई बनाउनु भयो, जीवनको सास नाकबाट फुकिदिनु भयो, मानिस जीवित प्राणी भयो, यो परमेश्वर बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ। यो सत्यता हामीलाई थाहा छ भने परमेश्वरले त्यो बुद्धि दिनुभएको हुन्छ हामीलाई। त्यो बुद्धि हामीमा आएको कारणले गर्दा सत्यता हामीले थाहा पाएका हौँ, परमेश्वर हुनुहुन्छ भन्ने कुरा। ज्ञान भनेको त्यो सत्य जुन वैधानिक रूपमा पक्रिएको र वस्तुगत रूपमा एउटा प्र्याक्टिकल्ली, वैधानिक रूपले, प्र्याक्टिकल्ली एउटा व्यवहारिक रूपले हामीले त्यो सत्यता प्राप्त गर्छौँ, सत्यता हामीले थाहा पाउँछौँ भने त्यो चाहिँ ज्ञान हो। जस्तै बाइबल अथवा बुकको नलेज छ, बुकको बारेमा बुद्धि छ, त्यसको बुकले के के सिकाएको छ सबै कुरा बुद्धि छ। Book knowledge without practice leads confusion. बुकको नलेज छ हामीलाई, किताबको धर्मशास्त्रको छ, पछ्याउनु, परमेश्वरको बाटोमा हिँड्नु र परमेश्वरलाई आराधना गर्नु, परमेश्वर सत्य हुनुहुन्छ भन्ने कुरा जान्नु अनि त्यसलाई पालना गर्नुलाई चाहिँ ज्ञान भनिन्छ। दुवै वरदानहरूले चर्चको सेवा गर्छ। हालेलुया। बुद्धिको वरदानले पनि ज्ञानको वरदानले पनि, दुईटै वरदानले मण्डलीकै सेवा गर्छ, मण्डलीको व्यक्तिहरूको लागि सेवा गर्छ, मण्डलीको उत्थानको लागि, मण्डलीको भविष्यको लागि, मण्डली निर्माण गर्नको लागि, मण्डलीलाई सुधार गर्नको लागि, एकले अर्कालाई सुधार गर्नको लागि। Thank you very much Aloni आमालाई। हामीलाई दुईटै ज्ञान र बुद्धिको वरदानले सहायता गर्छ। अनि त्यो चाहिँ ज्ञान र बुद्धिको वरदान चाहिँ प्राय पास्टर र शिक्षकहरूमा हुन्छ। हालेलुया। शिक्षक हाम्रो मण्डलीमा एल्डर रन परिया शिक्षक अति नै वरिष्ठ शिक्षक अथवा अति नै हामीलाई पर्याप्त रूपले शिक्षा दिनुहुने परमेश्वरले त्यो बुद्धि त्यो ज्ञानको वरदान उहाँलाई दिनुभएको छ। पास्टर एल्डर्सहरूलाई दिनुभएको हुन्छ। मात्र नभएर साधारण सम्पूर्ण विश्वासीहरूलाई पनि त्यो बुद्धि ज्ञान दिनुभएको हुन्छ। कतिचोटि हाम्रो बुद्धिले भ्याउँदैन, ज्ञानले भ्याउँदैन, नभएको अवस्थामा जसलाई ज्ञान बुद्धि छ उसले हामीलाई सिकाउँछ, सहायता गर्छ वा एउटा समस्याको समाधान गरिदिन्छ, हल निकालिदिन्छ। एउटा सानो हल, एउटा समस्याको समाधान गर्ने व्यक्तिलाई पनि ज्ञानको वरदान, बुद्धिको वरदान हुन्छ। हालेलुया। साधारण व्यक्तिलाई पनि कतिचोटि हामीले कति सङ्घर्ष गर्छौँ होइन, के के फिट गर्नका लागि, के के बनाउनका लागि, गाडी बनाउनको लागि होस्, अब अथवा साइकल बनाउनको लागि होस्, घरमा कुनै पनि के एसी बिग्रेको होस्, कतिचोटि हामी प्रयास गर्छौँ, गर्दा पनि हामीलाई त्यो बुद्धि ज्ञान र हाम्रो कति प्रयोगले गर्दा पनि हुँदैन। तर फाल्टु कुनै पनि व्यक्ति आएर हामीलाई सहायता गरोस्, ए यस्तो पो त भनेर उसले सिकाओस्, अनि समस्याको समाधान होस् त कति ठुलो समस्याको समाधान हुन्छ त्यहाँनिर त्यो बुद्धि ज्ञानको प्रयोग हुन्छ। हालेलुया। त्यसरी नै पास्टर र शिक्षकहरूलाई परमेश्वर दिनुभएको ज्ञान बुद्धि वरदान हुन्छ। हामी पहिलो कोरिन्थी 12 अध्यायको 11 पद हेर्नेछौँ। यो अन्तिम भर्स हो, त्यस पछाडि छोटो छोटो पोइन्ट छ। तर यी सबै उनै एक पवित्र आत्‍माका कामहरू हुन्। हालेलुया। यो सबै पवित्र आत्‍माको कामहरू हुन्। पवित्र आत्मा चाहिँ को हुनुहुन्छ? हाम्रो शिक्षक हुनुहुन्छ। पवित्र आत्मा चाहिँ हाम्रो सल्लाहकार हुनुहुन्छ। पवित्र आत्मा चाहिँ हाम्रो गाइड गर्ने हुनुहुन्छ। पवित्र आत्मा चाहिँ अहिले हाम्रो माझमा उपस्थित हुनुहुन्छ। हालेलुया। हाम्रो माझमा, हाम्रो यो समयमा हामी एक एकसँग यो घडी चाहिँ पवित्र आत्माको उपस्थित छ। पवित्र आत्माले हामीलाई निर्देशन गर्नुहुन्छ। कतिचोटि हामीले असल काम गर्दाखेरि प्रेरणा मिल्छ, कतिचोटि खराब काम गर्दाखेरि हामीलाई डर र भय उत्पन्न हुन्छ। वा मैले त्यसो गर्नु हुँदैन, मैले गरेँ कि वा गरेको कारणले गर्दा मलाई डर र भय हुन्छ। त्यहाँ पनि पवित्र आत्मालाई हामीलाई त्यस्तो गर्नदेखि बचाइराख्नु भएको हुन्छ। त्यसरी पवित्र आत्मा आज हाम्रो माझमा हुनुहुन्छ। यो सबै पवित्र आत्माको कामहरू, हरेकलाई उहाँको इच्छा अनुसारको वरदान दिनुहुन्छ। हालेलुया। पवित्र आत्माले आफ्नो आफ्नो इच्छा अनुसारको वरदान दिनुहुन्छ। अनि अर्को कुरा, हाम्रो पनि इच्छा हुनुपर्छ त्यो ज्ञान पाउने, त्यो बुद्धि पाउने वरदान अनि अरू भाषाहरू पाउने वरदान हाम्रो पनि इच्छा हुनुपर्छ। हाम्रो इच्छा प्रकट गर्नुपर्छ पवित्र आत्मालाई। सो पवित्र आत्माले हामीलाई पनि दिनुहुनेछ। हालेलुया। र ज्ञानको वरदान भनेको चाहिँ के हो? हामीलाई कतिचोटि प्रश्न उठ्छ। मैले डिफ्रेन्सिएट त भने यसो बिना, तर ज्ञानको वरदान भनेको चाहिँ के हो भन्दाखेरि ज्ञानको वरदान भनेको आध्यात्मिक सत्य र अन्तर्दृष्टिहरू बुझ्ने क्षमता हो।
सबिना पानी ल्याऊ। त्यो होइन, त्यो अर्को ल्याउ न।
सत्य कुराहरू बुझ्ने अनि अन्तर्दृष्टि भनेको भित्रभित्रका रहस्यका कुराहरू बुझ्ने, गहिरा र गुप्तका कुराहरू बुझ्ने। कतिचोटि हामी बुझ्न सक्दैनौँ। कतिचोटि बाइबलको धर्मशास्त्रका पाठहरू पढ्दै गएपछि हामी बुझ्न सक्दैनौँ। जसरी एउटा फिलिपलाई, जो रथमा चाहिँ उसले बाइबलको अध्ययन गरिरहेको थिए, फिलिपले गएर चाहिँ यसरी नै त्यो व्यक्तिलाई, एउटा व्यक्तिलाई रथमा हिँडिरहने त्यो व्यक्तिलाई चाहिँ उसले बुझाएको थियो। पवित्र आत्माले उसलाई बुझाउने प्रेरणा दिनुभएको थियो अनि गएर बुझाइदिए।
ज्ञान आउँछ तब हामी नाश हुनदेखि बाँच्छौँ। हालेलुया। हाम्रो जीवन नष्ट हुन गइराखेको छ भने जब कसैले उत्साह र हौसला दिएर त्यो ज्ञानको वरदान भएको व्यक्तिले अथवा हामीसँग त्यो ज्ञानको प्रभाव भएपछि हामी त्यो कुरा गर्न छोड्छौँ अनि त्यहाँबाट हामी अलग हुन्छौँ अनि बाँच्छौँ हामी।
सबिना, सनिस,
यो एक अलौकिक वरदान हो। ज्ञानको वरदान भनेको चाहिँ अलौकिक, एउटा बेजोड खालको, एउटा अद्वितीय खालको, जसरी प्रभु येशू ख्रीष्टमा अद्वितीय खालको ज्ञान थियो। उहाँ सानो बाल्यकालदेखि नै ठुल्ठुलो ज्ञानी व्यक्तिहरूलाई, होइन, ठुल्ठुलो व्यक्तिहरूलाई चाहिँ प्रतिउपदेश र सल्लाहहरू दिनुहुन्थ्यो, किनभने उहाँसँग ज्ञानको वरदान थियो। हालेलुया। प्रभु येशू ख्रीष्टमा ज्ञानको वरदान छ भन्ने कुरा कहाँदेखि पनि प्रमाण हुन्छ भने जब प्रभु येशू ख्रीष्टलाई यूहन्ना 4 अध्यायमा मध्य दिनको 12 बजीको घाममा तिर्खा लाग्छ, घाँटी सुक्छ, अनि उहाँ पानी पिउनका लागि इनार भए ठाउँतिर जानुहुन्छ।
This one go.
त्यो इनारमा सामरी स्त्री पानी उघाइरहेकी हुन्छन्। यीशु र सामरी स्त्रीको संवाद छ त्यहाँनिर यूहन्ना 4 अध्यायमा, तपाईँले हेर्न सक्नुहुन्छ। म अलिकति संक्षिप्तमा भनेछु। प्रभु येशू ख्रीष्टले पानी माग्नुहुन्छ उहाँलाई तिर्खा लागेको कारणले गर्दा, अनि पानी उहाँलाई दिनको लागि हिचकिचाउँछ। किन हिचकिचाउँछ भन्दाखेरि त्यतिखेर उप तल्लो जातको, माथिल्लो जातको, उप र निचे भन्ने कुराहरू, ग्रिक, कमारा, यस्ता कुराहरू चाहिँ भेदभाव थियो उनीहरूमा। यहुदी व्यक्तिले सामरी स्त्रीको हातबाट कसरी पानी पिउने भन्ने उसलाई थियो, तर यीशुले जातीय, भाषा, धर्म, संस्कृति सबै कुराको अन्त्य गर्नुभयो। हालेलुया। यीशुले त्यो सामरी स्त्रीबाट पानी माग्नुभयो, पानी पिउनुभयो। यीशुले भन्नुभयो, अहिले कतिचोटि भाषा, धर्म, संस्कृति, जातित्व भेदभाव अझै पनि कतिचोटि हटेको छैन, तर यीशुले त्यही त्यतिखेर नै हटाइसक्नु भएको छ। हालेलुया। त्यो अन्त्य गरिसक्नु भएको छ। अबदेखि त्यस्तो हुँदैन। सबै न भुक्का, न कमारा, न यहुदी, न सामरी, न गालिली, सबै एउटै हो। कोही पनि अलग अलग छैन, कोही पनि ठुलो, कोही पनि सानो, कोही पनि छैन भनेर यीशुले त्यतिखेर नै घोषणा गरिसक्नु भएको थियो। हालेलुया। यो कुरा संसारको मानिसहरूले अझै बुझ्ने सकेका छैनन्, बुझ्नुपर्छ। हालेलुया। बुझ्नुपर्छ पर्दैन? बुझ्नुपर्छ। आमेन। हालेलुया। त्यसकारण यीशु ख्रीष्टले भन्नुभयो, जाऊ तिम्रो पतिलाई गएर बोलाऊ। यीशुले भन्नुभएको थियो, यदि पानी माग्ने व्यक्तिलाई त्यो वरदान उसले चाल पाएकी भए उसले कहिले पनि प्यास नलाग्ने पानी माग्थी, तर उसले त्यो वरदानलाई, उसले यीशु ख्रीष्टको वरदान उसले चाल पाइन। अगमवक्ता त्यो यीशुलाई उसले चाल पाइन। यीशुले के भन्नु भने, जाऊ तिम्रो पतिलाई गएर बोलाऊ। अनि उसले भनी, मसँग पति छैन।
Huh?
यीशुले भन्नुभयो, तिमीसँग अलरेडी 5वटा पति छ, जो तिमीसँग छ त्यो तिम्रो होइन।
मम्मीलाई भन् त, मम्मीलाई भन्।
छक्कै पऱ्यो त्यो स्त्रीले, कसरी थाहा पाउनुभयो? किनभने यीशुसँग ज्ञानको वरदान थियो। हालेलुया। त्यो ज्ञान उहाँले अघिबाट नै चाल पाउनुहुने वरदान, अघि नै थाहा गर्नुहुने वरदान, यसो हेरेरै थाहा पाउने, तर उनले चर्चमा ल्याएर दिइनन्, उसले आधी धापिन्। त्यही भएर त्यो हनन्याह सफिरा तिनीहरू त्यहीँनिर मरे। पावलसँग पनि त्यो ज्ञानको वरदान थियो, उनीहरूले त्यतिमै ल्याएको होइन भन्ने कुरा उसले थाहा पाए। परमेश्वर पवित्र आत्माले थाहा पाउनुभयो, पावलसँग त्यो थाहा पाउनुभयो उहाँले, त्यो ज्ञानको वरदान भएको कारणले गर्दा। यसकारण प्रिय, हामी कतिचोटि हामीसँग ज्ञानको वरदान छ, त्यो ज्ञानको वरदानले चाहिँ हाम्रो मण्डलीलाई सुधार्छ। हालेलुया। यसमा मैले उदाहरण मात्रै दिएको बाइबलबाट, जसले व्यक्तिलाई परमेश्वरको इच्छा र उद्देश्यको गहिरो समाज प्राप्त गर्न, यसले चाहिँ परमेश्वरको इच्छा अनि जुन उद्देश्यको चाहिँ गहिरो रूपले त्यो प्राप्त गर्नको लागि मद्दत गर्छ। ज्ञानको वरदानले त्यो ज्ञानलाई अरूलाई मद्दत गर्न प्रयोग गर्न सक्षम बनाउँछ। हालेलुया। जब ज्ञानको वरदान हुन्छ त्यसले चाहिँ एकले अर्कालाई सेवा दिन सहायता गर्छ, एकले अर्कालाई सक्षम बनाउन सहायता गर्छ। हाम्रो मण्डलीमा कतिचोटि जब पाउनको लागि एप्लिकेसन भर्न आउँदैन, कतिचोटि हामी कहीँ कतै त्यो डकुमेन्टहरू फुलफिल गर्न सक्दैनौँ। हाम्रो मण्डलीको कुनै पनि जाने व्यक्तिहरूलाई बोलाउँछौँ, उहाँहरू सिकाइदिनु सहायता गरिदिनुहुन्छ। त्यो ज्ञानलाई बुद्धि भएको, ज्ञानको वरदान भएको व्यक्तिहरूलाई हामी बोलाउँछौँ भने त्यहाँनिर समस्याको समाधान हुन्छ। हालेलुया, हालेलुया। अब फेरि हामी 1 र 2 3 पद, जसले क्रिस्चियन समुदायको सामना गर्ने विशेष परिस्थितिमा धर्मशास्त्रीय ज्ञान लाभ गर्दछ। कतिचोटि हाम्रो इसाई दाजुभाइहरूमा हामीलाई समस्या भइरहेको हुन्छ, त्यो समाधान गर्नका लागि चाहिँ ज्ञानको वरदानले जस्तोसुकै परिस्थितिमा पनि धर्मशास्त्रको ज्ञानले चाहिँ त्यो प्रकटीकरण गर्छ, पवित्र आत्माले प्रकट गरिदिनु हुनेछ अनि त्यो सहायता गर्नुहुनेछ अनि समस्याको समाधान हुनेछ। दुई बुँदाले भन्छ, यो अलौकिक रूपमा निश्चित तथ्यहरू जान्न सक्ने क्षमता हो। अलौकिक रूपमा एकदम बेजोड रूपले चाहिँ तथ्य कुराहरू, सत्य कुराहरू थाहा पाउन सक्ने एउटा क्षमता हो ज्ञानको वरदान भनेको। यो ईश्वरीय रूपमा दिएको सत्यहरू जान्न अलौकिक रूपको क्षमता हो, एउटा एकदम एबिलिटी हो, क्यापेबिलिटी हो। हामीले ईश्वरको रहस्यको कुराहरू, भेदका कुराहरू, धर्मशास्त्रका कतिवटा नबुझेका कुराहरूलाई चाहिँ छर्लङ्गै बुझ्नका लागि ज्ञानको वरदान हामीलाई सहायता गर्छ। अब ज्ञानको वरदानको उद्देश्य के हो हामी हेर्नेछौँ। हामीसँग ज्ञानको वरदान छ, तर यसको उद्देश्य चाहिँ के हो? त्यो त्यतिकै ज्ञान मात्रै सीमित रहेर हुँदैन, यसलाई प्रयोगमा उतार्नुपर्छ। यसको उद्देश्य चाहिँ के हो भन्दाखेरि परमेश्वरको राज्यको पाल फैलाएर उच्च स्तरमा जारी गर्न, परमेश्वरको राज्यलाई विस्थापित गर्नका लागि, अझै सुसमाचार सुनाउनका लागि, मानिसहरूमा त्यो बुद्धि, विवेक र ज्ञान हालिदिनका लागि, सुसमाचार सुनाउनका लागि, सत्य कुरा मान्छेलाई बुझाउनका लागि, देखाउनका लागि, चिनाउनका लागि चाहिँ परमेश्वरको पाल अझै टाङ्नका लागि, पाल अझै लामो फैलाएर अझै ठुलो बनाएर जानको लागि चाहिँ बुद्धिको ज्ञानको वरदानले हामीलाई सहायता गर्छ। क्रिस्टको शरीर निर्माण र सुधार गर्नका लागि पनि ज्ञानको वरदानले हामीलाई सहायता गर्छ। जब क्रिस्टको मण्डली, क्रिस्ट हाम्रो शिर हुनुहुन्छ, मण्डलीको शिर, अनि हामी सबै अङ्ग प्रत्यङ्गहरू हौँ। अनि यो निर्माण गर्नका लागि, यो शरीरलाई निर्माण गर्नका लागि, सुधार गर्नका लागि ज्ञानको वरदानले हामीलाई सहायता गर्दछ। शरीरभित्र र बाहिर साक्षीको रूपमा कार्य गर्नका लागि, हाम्रो शरीरभित्र अनि बाहिर, मण्डलीभित्र अनि मण्डली बाहिर साक्षीको रूपमा कार्य गर्नका लागि पनि ज्ञानको वरदानले हामीलाई सहायता गर्छ। यो उद्देश्य हो। अन्तरात्मक प्रार्थनाको लागि उत्प्रेरितको रूपमा कार्य गर्छ। हामीलाई एकदम भित्री प्रार्थनाका लागि पनि उत्प्रेरित गराइरहन्छ ज्ञानको वरदानले। हामीलाई प्रार्थना गरिरहनका लागि, प्रार्थना गर्नका लागि हामीलाई मद्दत गर्छ, उत्प्रेरित गरिरहन्छ, उत्साह दिइरहन्छ हामीलाई ज्ञानको वरदानले। जससँग ज्ञानको वरदान छ, जोसँग ज्ञानको वरदान छ, कसरी त्यो व्यक्तिसँग ज्ञानको वरदान छ भन्ने कुरा चाल पाउने, मसँग कसरी ज्ञानको वरदान छ भन्ने कुरा मैले चाल पाउने, महसुस गर्ने। कतिचोटि हामीले अरूलाई हेरेर छिट्टो जज गर्छौँ उसँग ज्ञानको वरदान रहेछ है भन्ने कुरा, किनभने उसको कार्यान्वयनले त्यही कुरा जनाउँछ। अनि कतिजनाले हेरेर चाल पाउँछौँ। त्यसरी नै यहाँनिर मैले चारवटा बुँदा लिएको छु। यो चारवटा बुँदा हेरेर विचार गरेर हामी आफूले आफूलाई महसुस गर्नुपर्छ कि एकले अर्कालाई पनि महसुस गर्नुपर्छ ज्ञानको वरदान हामीसँग छ कि छैन। असत्यबाट सत्यलाई चिन्न सक्छन्, असत्यहरूबाट होइन, अन्धकारहरूबाट असत्य कुराहरूलाई चाहिँ बाट चाहिँ सत्य कुरा प्रकटीकरण हुन्छ, चिनाउन सक्छौँ। जब हामी एकले अर्कालाई असत्य कुराहरूबाट चाहिँ सत्यमा डोर्याउन सक्छौँ भने, त्यो शिक्षा दिन सक्छौँ भने हामीसँग ज्ञानको वरदान छ। धर्मशास्त्र गहिरो बुझाइ छ, धर्मशास्त्रको बारेमा गहिरो रूपले बुझाइ छ। बाइबलको धर्मशास्त्रको हरेक पदहरू, अध्यायहरू, वचनहरू याद गरेको छ उसले, होइन, अवलोकन गरेको छ अनि परमेश्वरको वचन व्यावहारिक रूपले उसले उतारेको छ भने उसँग ज्ञानको वरदान छ। जटिल आध्यात्मिक अवधारणाहरू बुझ्न सजिलो तरिकामा व्याख्या गर्न सक्षम हुन्छन्। कतिचोटि वचन प्रचार गर्ने व्यक्तिले प्रचार गर्दै गर्दाखेरि छर्लङ्गै।